ल है साथीहरू, हामी चाहिँ मनाङको चामे गाउँपालिका भवनमा ट्याक्कै आइपुगेका छौँ। हामी आज गाउँपालिका चामे गाउँपालिका भवनको साइडको घरमा बास बस्छौँ। हाम्रो सबै बन्दोबस्तीको सामानहरू ठिकठाकमा राखिसकेपछि एक राउन्ड घुम्ने, अब यहाँ नयाँ ठाउँ बजार एकचोटि घुमौँ भनेर चाहिँ ट्याक्क हामी यता आएका छौँ। जाडो छ, मस्त जाडो छ। यस्तो कान छोप्नु परिरहेछ पुरै। अनि त्यसपछि यो नेक ब्यान्ड मास्क पनि लगाइरहेको छु। यस्तो छ यहाँतिरको माहौल। जताततै विदेशी पर्यटकहरू मस्त देखिन्छ। अनि यहाँ नेपाली पर्यटक पनि देखिन्छ। यहाँ यो हो लाइन।
फेरि यो साला बाइकले है यसले दुखाउने क्या, यस्तो गरेर यसले दुखाइरहेको।
Potala guest house, moon love. के चाहिन्छ र? के पनि चाहिँदैन नि। भोलिसम्म यहाँ हेर्नु पर्ला।
भोलिसम्म भोलि त पाइँदैन।
हाम्रो पनि पारा यस्तै हो, यस्तरी आएको हो साथीहरू।
कालो पनि टेर्छ केटा, भोलि कालो नि छ त्यो टेर्छ नि।
अब यहाँबाट अलिकति है जताततै विदेशीको लर्को देखिन्छ, नेपाली पनि उति नै, नेपाली विदेशी बराबरी। ठाउँ यस्तो छ। जताततै पानी चाहिँ प्रशस्त पाइन्छ साथीहरू यता। पानी नै पानी, जता हेऱ्यो भने पानी पानी, यता पनि पानी पानी है। अनि त्यसपछि यो मोटर हिँड्ने पुल पनि होइन यस्तो छ कि पुरै काठको पुल हो नि त यहाँ त। यता त काँडो सम्भावना अलिक कम नै छ नि त, कङ्क्रिट ढलान गरेर बनाउने पुलहरू चाहिँ। अनि त्यसले गर्दा चाहिँ मैले ट्याक्क यहाँको बारेमा सबै जानकारी एकचोटि लिइहालौँ भन्ने तरिकाले भिडियोहरू बनाइरहेको छु। यी यहाँको भोटे कुकुरलाई, वास्तवमा भोटे कुकुर भनेको यो हो, यहाँको भेडा गोठाल लाग्ने कुकुर चाहिँ यो हो। अनि हाम्रो भाइहरू चाहिँ लास्टै कुकुर भन्छ डराउँछन्, म चाहिँ फकाइ फकाइ बोलाइदिइरहेको छु कि। यहाँको बाढीले चाहिँ यस्तरी घरहरू सबै ढलिसकेको छ, यस्तो भएको छ। अनि यहाँ घरको स्ल्याबहरू होला सायद, यो सब गइसकेको छ कि। अनि यहाँ एउटा यस्तो खानेपानी, यो खानेपानी त होइन, यो त मलाई लाग्छ पावर हाउसको लागि चाहिँ केही लगेको, यहाँ पानी लगेको थियो होला यहाँ। यो पनि देखिन्छ। अरू पाइपहरू आइरहेको छ यहाँ पावर हाउसको लागि होला यो पनि। स्कुल बस भोलि लगभग लगभग 6-7 घन्टा हिँड्नुपर्छ।
पानी लाएर बनायो क्या होला है, पानी लाएर मात्रै बनायो क्या सिमेन्टहरू त्यस्तै लाग्यो।
है। चामेमा राम्रै बजार रहेछ ल, बाटो बन्दैछ। मनाङको चामेमा रहेको तातो पानी ठ्याक्कै यो पारिपट्टि देखिएको घरको तल पर्ने कुरा थाहा भयो, म चाहिँ नजाने भएँ है साथीहरू, किनभने म भोलि यही बाटो फेरि ऊ माथि पुग्नुपर्छ, पुलमा जानुपर्छ, पुलबाट फेरि घुमेर आउनुपर्छ तल। गर्दा म जाँदिनँ अहिले चाहिँ होइन। कुनै बेला सम्भव भयो भने म आएको बेलामा जान्छु। अनि यहाँ चाहिँ खोला चाहिँ त्यही मर्स्याङ्दी खोला हो, जहाँ हामीले तल बेसी सहरदेखि नै त्यही खोलाको किनारे किनारको बाटो हुँदै आएका थियौँ। अनि यहाँ चाहिँ सबै हिमनदी हो यो, जताततै पानी नै पानी साथीहरू। यहाँबाट यस्तो माथि हेर्दा यहाँको काहीँ केही पनि देखिँदैन, हेर्नु न, यति ठुलो पहराहरू छ माथि है। अब यो झऱ्यो भने त सकियो त भन्ने जस्तो खालको पहराहरू छ। तैपनि तल बसेको यस्तो बजार छ। प्रभु ब्याङ्कहरू एकदम प्रशस्त रहेछ। एनएमबी ब्याङ्क पनि देखाएको छु, वाणिज्य ब्याङ्क पनि देखेँ मैले, र प्रभु ब्याङ्क देखेँ। ब्याङ्कहरू प्रशस्त छ यो चामे चाहिँ। अनि त्यसपछि यहाँबाट देखिएको यो एउटा के भन्छ गुम्बा, रोयल गार्डन रेस्टुरेन्ट रहेछ गएर, रेस्टुरेन्ट होटल केही रहेछ, अनि त्यो रहेछ। अनि यहाँबाट यहाँ जता चाहिँ जहाँ चाहिँ जति पनि मनाङ आउने बाटोमा मैले देखेको पुलहरू छ, सबै काठद्वारा निर्मित हो। यहाँ चाहिँ काठहरू चाहिँ प्रशस्त मात्रामा पाउने भएर काठबाटै बनेको गाडीको हिँड्ने पुलहरू छ। मैले यहाँ देखाएँ। पानी हेर्नु, यो यहाँबाट आएको पनि पानी यत्तिकै देखिन्छ भने यता खोलामा हेर्दा यता पनि देखिन्छ। जताततै ठुलो सबै माथि, हामी माथि पुग्दा त खासै ठुलो नदेख्ला पानी, किन बिचबाट थपिँदै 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 गर्दा मर्स्याङ्दी नदी ठुलो भएर बगेको छ। अनि यहाँबाट यो माथि डाँडाबाट आएको यस्तो यस्तो छ, जुन म अलिकति जुम गरेर देखाउँछु। यहाँ जुम गर्दा पनि देखिन्छ। यो दुईवटा जुन पहाडको खोजबाट पनि झरेको छ पानी, यति ठुलो पानी झरेको छ, यहाँबाट देखिन्छ। ओके, अनि त्यसपछि साथीहरू म आफू भएपट्टि फर्काएँ। अनि साथीहरू म आज चामेको यो सानो बजार भनौँ कि ठुलो बजार, चामेको लागि त ठुलो बजार नै होला सायद। महँगो चाहिँ उस्तै छ है फेरि, त्यहाँ ट्रान्सपोर्टेसनको लागि चाहिँ अलि महँगो भएर होला सायद, महँगो छ। काठो पुलमा म हिँडिरहेको छु अहिले। त्यसपछि यहाँबाट जति एक्सपेक्ट गरेर आएको थिएँ त्योभन्दा अझ सुन्दर रहेछ क्या ठाउँ चाहिँ। खोलाहरू जताततै, चिसो त्यति नै छ फेरि, एकदम चिसो छ। त्यही भएर मैले टोपी लगाइसकेको छु, मास्क यो लगाइसकेको छु, किनकि ओठ फुट्छ चिसो हावाले। त्यसले गर्दा यहाँको ट्रान्सपोर्टेसनको लागि भनेर आएको यो बाटोमा सहज हुने भनेको यो ट्र्याक्टरै हो। के कहाँ पाउँछ
यहाँ पाउँछ चिया नि खाऊँ न, त्यो दुध चिया बनाउँ न,
साथीहरू? यहाँ त धुनोट पनि देखेँ, सेल समोसाहरू पनि देखियो।
आगो नबाल्नु भएको र।
ल म चाहिँ ठ्याक्कै यहाँ चिया खानालाई बसिरहेको बेला यति राम्रो क्युट पेट भेटेँ यहाँ मैले, यस्तो दामी छ।
हामी यता के ठाउँ यता हामी अहिले यो चाहिँ के ठाउँ त, यो ठाउँको नाम चामे चामे चामे
अनि यहाँ आयो, काखमा बस्यो माया चामेमा। ओके, ए
चामे हो, चामे चामे
सदरमुकामै हो नि यो त, मनाङको त। ओके,
मनाङको चामे रौसी हान्न आएको यहाँ त। आज
अनिल दाइ त्यहीँ छ।
हावा कुरा गरिदिने, चिया खान आएको मान्छेले रौसी भनिदिने,
दुध चिया खान आएको, दुध चिया खान आएको।
धेरै चिनी पनि हाल्दिनँ, बरु पछि थपिदिनु, दाइले खाँदैन चिनी धेरै।
यस्तो छ। क्या तर्सिरह यार। ए बोक्का, के छ, ठिक छ? हँ, के थाहा कसरी भयो नाम लामो हो? भरियाको जिन्दगी भनेको यो। ल साथीहरू, भरियाको जिन्दगी, थाप्लामा नाम्लो, 40 किलाको भारी, यस्तो हो नि त साथीहरू।
ट्रेकिङ सँगसँगै भ्लगिङ पनि गरिरहेको छु है। ट्रेकिङ भनेको जिन्दगी कति नै होला, खैरेको बारी यसो एउटा ब्याग बोकेर हिँड्ने भन्ने सोचेँ होला होइन, देख्यो होला नि साथीहरू, अगाडिपट्टिको साथीहरू हो। अनि हामीहरूपट्टि छ या 40 किलो। कसरी ल बिसाउन आयो है, अब हामी नि बिसाउँछौँ ट्याक्क लाएर।
च्याङ्रा छैन होला,
यो च्याङ्रो होइन, यो यिनीहरू के खान खोज्छेस् ए ल।
च्याङ्रा छैन।
हँ?
भेडा पो च्याङ्रा फेरि
यो त बोयर जातको हो क्या हो, बोयरको जस्तो लाग्यो यार यो कान देख्दा त हो नि, बोयरको यत्रो त हुन्छ त कान।
अहिलेको दसैँमा धेरै घट्यो होला नि,
बोका छन् टन्ने है,
अहिले दसैँमा निकै घट्यो होला नि। अब बोको त रहेछ, अब टन्नै रहेछ, बोको टन्नै रहेछ, यत्रो यत्रो सानो।
बोका छन्, यस्तो गन्ध आइरहेछ। हो बोको आयो बोको,
धेरै नै फाले, बोकै फालेन कि योपालि नि।
खोइ
उयो डल्लो डल्लो
च्याङ्रो होइन भेडो, भेडो के को च्याङ्रो हुनु नि।
भेडा भेडा यो चाहिँ भेडा
यो चाहिँ भेडा हो, यो भेडा हो, यो पछाडि उन काटेको छ, यो पनि भेडो हो। हो यो चाहिँ भेडो हो कि यो, यसलाई चिन्ने बनाइसकेको छ, यसलाई पनि खुइल्याएको छ, यो पनि हो। अनि यो पनि भेडो, यी यो भेडा आयो यहाँ, यो ग्रुप जति भेडाको
सबै खोपा
यहाँ पनि भेडा आयो, पछाडि अरू पनि आइरहेको छन् भेडा हो भन्ने मान्छेलाई देखाउँछु कि
उहाँ पुग्छौँ क्या यिनीहरू त कति अझै उतै छ
छ त नि।
अस्ति हामी आउँदा नि ठ्याक्क पुग्ने टाइम भएको थियो है।
रहेछ मुजी म जस्तै रहेछ यो त। ऊ
खोइ कुन चाहिँ? ए तँ जस्तै रहेछ।
यो
बोको बोको।
धेरै उहाँ पुग्यो।
भेडा एकजनाकै होला है यो सबै।
ओइ
गोठालो बस्यो भने हो।
दुई मिनटमा पनि सकिएन यार, ती लगभग 3 मिनट हिँड्यो यहाँबाट खिच्न थालेको। अब चाहिँ सकियो है। ऊ यता पनि छेउ, यता पनि छेउ, पारिपट्टि सानो झरना, यता डाँडा काँडा फरफराएको ध्वजा पतङ्गा।
यता म कुल्ली
यता हामी त कुल्ली छँदैछौँ, यता देखाउने हो नि त कुल्ली त। अनि कुल्ली त सबैलाई थाहा छ नि यार, कुल्ली भन्न नै पर्दैन नि। खचड हो कि खचड? ए लास्ट ठुलो नि त फर्म हो यो, लास्टै ठुलो फर्म छ।
नमारे त भाँचिन्छ।
यहाँभन्दा माथि छ।
चामेबाट पिसाङ जाने बाटोमा परेको भएको चाहिँ यो चाहिँ एप्पल फार्म हो। एप्पल फार्मको जुन यो स्टेसनमा हामी बसेका छौँ, पानीको धारोहरू बसेर पानी पिउन मिल्ने यहाँ छ भने, अनि यहाँ च्याउहरू किनेर खान पाउने रहेछ। हामीले पनि च्याउहरू किनेर खायौँ, खाँदैछौँ, भाइहरूले खाँदैछन्, मैले खाइसकेँ होइन। अनि त्यसपछि हामी 10-15 मिनट जति वेट गर्छौँ, हाम्रो ग्रुप आउँदैछ, त्यसपछि मात्र हामी यहाँबाट अगाडि बढ्छौँ। प्रताङ प्रताङ। ओके, हिँड्दै गर्दाको यात्रामा बाटो यस्तो डेन्जर गरी बनाएको छ साथीहरू। यहाँ पुरै पहरो, तल मर्स्याङ्दी नदी, यहाँबाट एउटा यो बोलेरो गाडीहरूको टायर चिप्ल्यो भने त मान्छे चिलिम हुन्छ, काहीँ पनि भेटिँदैन। तल मर्स्याङ्दी छङ छङ गरिरहेछ। माथि हेऱ्यो भने यस्तो पहरो काटेर तलबाट यस्तो रडहरू गाडेर ढुङ्गाहरू अड्याएर बाटो बनाएको छ। यो यात्रामा हामी पनि सँगसँगै। हजुर, देख्दा त लास्ट डर लागिन्छ। ओके, तल त यस्तो डर लागिन्छ, तलको भाग बाटो देखाउँछु। त्यहाँ धेरै छेउमा जान्छ आफूलाई रिङ्गटा लाग्छ, डर लाग्छ। साथीहरू, डेन्जर बाटो मध्येमा एउटा यो पनि पर्छ। तल न यस्तो छेक्ने बारहरू छ, केही छ, केही छैन कि, खुल्ला छ। एउटा गाडी कतैबाट आयो भने साइड दिने ठाउँ छैन, कति ब्याक गर्ने, कहाँ जाने, परैबाट हर्न लाएर हेर्नुपर्ने हुन्छ। ओके साथीहरू, भिडियो बनाउँदै गरौँला है त। यो चाहिँ स्वर्गद्वारीको भिर हो, यहाँ पनि स्वर्गद्वारी भन्दो रहेछ है साथीहरू। ओके, म यहाँ त छ ठाउँ। ओके, म यसलाई एकछिन पज गर्छु। स्वर्गद्वारी, ल यसलाई स्वर्गद्वारी भन्दो रहेछ साथीहरू। हामी यहाँ स्वर्गद्वारीको ठ्याक्कै बाहिरपट्टि आएको छौँ, खाना खाने ठाउँ आउँदैछ। हजुर, अनि हामी यहाँबाट लगभग लगभग दाइ कति आधी घन्टा लाग्छ खाना खाने ठाउँमा? लाग्दैन? कति 20 मिनट, 20-25, ल 20-25 मिनटमा हामी खाना खाने ठाउँमा पुग्छौँ। त्यहाँपछि म यतापट्टि अहिले बाटोमै छु। दैनिक जस्तो भिडियो आउँदै गर्छ साथीहरू। ओके, हाम्रो चाहिँ भारी यो है, भारी बोक्नुपर्छ झ्याप्प लाएर। ओके, अब मेरो पनि टर्न आउनुलाई। ओके
काठमाडौँ तपाईँले नहाने चिची के छ भनेर भन्नु यो संसारमा।
साथीहरू, हामी चाहिँ खाना खाने ठाउँमा आइपुगेका छौँ यतिखेर। जुन मनाङको ढिकुर पोखरी भन्ने ठाउँमा छौँ र हामी यहाँ आएर यो जुस खाँदैछौँ अहिले चाहिँ, र केही क्षणमा खाना खाएर मात्र यहाँबाट अगाडि बढ्छौँ पिसाङको लागि।
तपाईँ जस्तो हो र गाउँमा बसेर मात्रै हुन्छ र सहरमा बस्न के के कुरा मनपर्छ पर्छ। सहरमा त छिर्न टोयलेटदेखिबाट भाँडा माझेर मासु रुमसुम सफा गरेर प्लस घर बिल्डिङ पनि हिँड्नुपर्छ।
यहाँ होटलमा नयाँ बनिरहेको होटल, पहिला यहाँ थियो माथि यतापट्टिको भागमा, अहिले चाहिँ यतापट्टि ट्याक्क लाएर।
काम पर्छ बस्न पोखरामा लगाइदिन्छु।
हामीले होइन सुन्दा
आइफोन जस्तै देखिगयो नि यहाँ हेर्न, यति राम्रो देखेपछि के चाहियो र हामीलाई?
त्यो कति हजार कति 35,000 कति भन्थ्यो होइन।
कि आइफोन स्क्रिन फेरि हुन्छ, त्यो डिस्प्ले फेरि हुन्छ कि त्यसको
अनि कति घन्टा ठिक छ भनेर सोधेँ मैले है।
चार्ज टिक्दैन नि।
4 घन्टा
चलायो भने त्यो 2-3 घन्टा टिक्छ होला कि।
तिमीहरूको जस्तो चलाउने हो भने त्यो 3 घन्टा पनि टिक्दैन। आइफोन त्यो बिजनेसम्यानहरूको लागि मात्र हो खास आइफोन भनेको होइन। आइफोन हामी जस्तो मान्छेलाई कामै छैन। फोटोग्राफी र भिडियोग्राफी गर्नलाई चाहिँ फेरि मजा आउँछ है।
यता चाहिँ ताल छ भन्नु न, यहाँ ताल छ भन्नु न, ताल त कि त पानी जमेको ताल।
ताल हो यो, पानी नजमेको ताल, पानी नभएको ताल हो यो। ओके, यो पानी नभएको ताल रहेछ है, यहाँ थोरै मात्र रहेछ पानी पनि। ओके छ त यार, खचडको जिन्दगी खन्द्राङ खन्द्राङ गर्दै हिँडिरहेको छ। ठिक छ, यो पानी बिनाको ताल पनि हेरौँ, यहाँबाट डाँडातिर हुसु दौडेको पनि हेरौँ, यहाँबाट अगाडिको दृश्य पनि हेरौँ सब। हजुर, खोला बिनाको, पानी बिनाको, पानी थोरै छ नि।
पानी त छ त,
यो त पोखरी सानोतिनो पोखरी जस्तो भइगयो नि।
त्यो पनि ताल गौरो पहाडी हो, गौरो पहाडी हो भन्नु न,
ढिकुर पोखरी कि के भनिरहेको थियो होइन, ढिकौरू होइन, डिआई लेखाएको छ, ढिकान डिएचआई लेख्नुपर्छ ढी उनलाई।
गौरो
यता ढी भनेको डिएचआई हो, डिआई भनेको डी हो के।
जे जे भने पनि बुझ्नु जे भने पनि बुझ्नु भइगयो।
डिकुर पोखरी, डिकुर होइन, बुझ्न त हो तर रियालिटी के हो भन्ने कुरा बुझ्नु पऱ्यो के
केले छेक्यो?
साथी हो। जिन्दगी यस्तो छ है, रहर छ भिडियोग्राफी के भ्लगिङ गर्न पनि के गर्नु, समय के समस्या यस्तो छ कि भ्लगिङ मात्र गरेर यत्रो बाटो ट्रायल हिँड्नको लागि चाहिँ धेरै गाह्रो छ नि त। हामी गोजीमा गाँठ नहुनेलाई त साह्रै दुःख छ त, अर्काको नुन पानी खायो अनि सँगसँगै त्यही उनीहरू सँगसँगै हिँड्दाखेरि अलि अगाडि बसेको बेला त यसरी भिडियो बनाउनु पाइयो नि, स्या स्या गर्दै हिँडो, बिस्तारै गए नि पुगिन्छ, हतार गर्नु पर्दैन। अब हामी पिसाङ भन्ने ठाउँमा पुग्छौँ। यहाँबाट देखेको हिमालको नजिक नजिकै हो है। यहाँबाट देखेको हिमाल भनेको त अलिकति मात्र देखेको छ। यो पुल तर पारी जान्छौँ, काठको पुल होला सायद। यहाँ मनाङ जाने बाटोमा अधिकांश पुलहरू देखिँदा सबै काठको पुलहरू मात्रै देखिरहेको छु, एक दुईवटा मात्र छ त्यस्तो फलामको पुल। अनि मैले एउटा झोलुङ्गे पुल पनि तरेर आएको छु, त्यहाँ चाहिँ भिडियो बनाएन होला मैले। माथि हेर, हामीलाई लिन आइरहेको छ काहीँलाई।